हिजो बालेन शाह र संवैधानिक परिषदको बैठकले एउटा प्रधान न्यायाधीश नियुक्ति गर्यो, सिफारिस गर्यो। चौथो वरीयतामा भएको मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरिसकेपछि अहिले आलोचना र चर्चा दुवै भइरहेको छ। चर्चा यस मानेमा भएको छ कि अब इतिहासमा राणाकालपछिको पहिलोचोटि यो जुन किसिमले रोल क्रम मिचिएर परम्परागत विधिभन्दा बाहिर गएर प्रधान न्यायाधीश नियुक्ति गरियो भनिएको छ। कसरी हेर्नुभयो तपाईँले, यो ठिकै गर्यो कि गलत गर्यो सरकारले?
कुनै विधि र परम्परा विधि मिचेको चाहिँ म देख्दिनँ, किनभने त्यो 6 जना सिफारिस गरेपछि जसलाई छान्नलाई दिएको हो नि, नभए अगर त्यो कानुन र विधि थियो भने त जो सिनियर छ त्यही हुन्थ्यो, हो कि होइन?
छजना जसलाई छाने नि हो नि यो। हो,
त्यो विधि छैन, त्यस कारणले उसले रोज्न पाए। तपाईँ पनि कुनै चिज किन्न जानुभयो भनेदेखि तपाईँ छानी छानी किन्नुहुन्छ कि जे छ त्यही हाल्नुहुन्न नि तपाईँ?
अप्सन छ भने अप्सन छान्ने हो, छैन भने त्यही हो।
हो त अप्सन दिएकै छ त नि, विधिले दिएको थियो।
थियो, अप्सन थियो।
6 जना लायक छन् है, एउटालाई सिफारिस गर्नुपर्ने हो है। अब अहिले के छ, जहिले पनि हाम्रा यी कन्स्टिट्युसनल बडीहरूमा के छ भनेदेखि खास गरिकन पुलिसमा, सर्वोच्चमा के छ भने उनीहरूको उमेर हदले गरिदिँदाखेरि लामो समयसम्म काम गर्न पाउँदैन।
हो,
कोही 1 वर्षमा रिटायर हुन्छ, कोही 1.5 वर्षमा रिटायर हुन्छ, अनि उसले आफ्नो नीति कार्यक्रम लगाउने लागू गर्नै पाउँदैन।
कोही त 6 महिनामा हुन्छ।
जस्तो यो सरकारले कानुन बनाउनलाई ढिलो हुन्छ, समय लाग्ने भएको हुनाले अध्यादेश ल्यायो भन्यो नि त, होइन?
हो।
त्यस्तै सबैभन्दा राम्रो कुरा के भएको छ भने हाम्रो डाक्टर मनोजजीको चाहिँ 6 वर्ष छ।
6 वर्ष
अब 6 वर्षमा त अगर उहाँमा त्यो ट्यालेन्ट छ पक्कै होला, नभएदेखि किन बालेनले रोजे मात्रै होइन, किन सिफारिस गर्यो त 6 जना मध्येमा, होइन?
बालेनले रोज्यो।
योग्यता पुगेरै गरेको छ। अब उहाँले पर्सी समितिमा आफ्नो योजना, कार्ययोजना पेश गर्दाखेरि न्यायालयलाई छिटो, छरितो, सस्तो, सुलभ बनाउने कार्यक्रम ल्याउनु भयो, त्यसलाई त्यसको चाहिँ डिटेल दिनुभयो, त्यहाँ जनतालाई त्यसबाट बुझ्यो भने हामीले बुझ्नुपर्छ कि बालेनले सही काम गर्यो भनेर बुझ्नुपर्छ हामीले।
जस्तो यो प्रधान न्यायाधीश अहिले छान्दै गर्दाखेरिमा त्यहाँ हिजो संसदीय त्यो के अरे संवैधानिक परिषदको बैठकमा अलिकति विरोध गरे दुईजनाले, एउटा नारायण दाहालले, एउटा कङ्ग्रेसको उसले। त्यो गर्दाखेरिमा चाहिँ बालेन शाहले के भन्यो भने वरीयताभन्दा योग्यता हेर्ने हो, वरीयता भनेर हुँदैन, योग्यता जसको छ, काम गर्ने क्षमता जसको छ त्यसलाई बनाउने हो भन्ने बालेन शाहको त्यो तर्क रह्यो अरे। त्यसै कारणले अब बहुमत अहिले त 3 जनाले नै हुने छ, 4 जनाले समर्थन गरिदिई गयो। त्यसपछि स्वत यो नारायण दाहालहरूले विरोध गर्दा गर्दै पनि प्रधान न्यायाधीश सिफारिस हुनुभयो। यो हिसाबले भन्दाखेरि बालेन शाहले राम्रैसँग उहाँको क्षमता चिनेर मात्रै उहाँलाई बनाउनु भएको छ।
होइन, कङ्ग्रेस र यी पार्टीका जो पुराना पार्टीका जो जो नेताहरू छन्, चाहे कङ्ग्रेसको विपक्षी दलको नेताको हैसियतले र माथिल्लो सदनको चाहिँ नारायण दाहालको एउटा सभापति अध्यक्षको हैसियतले उनीहरू मेम्बर भएका हुन्।
हो,
अघि म त यो माथिल्लो सदन भङ्ग गर्न यिनीहरूले गल्ती गरे, गर्नुपर्छ, अहिले पनि गर्नुपर्छ। मलाई सोध्ने हो भने यिनीहरू जहिले पनि अडङ्गा हो नि त, होइन? कङ्ग्रेसले किन बोल्छ? कङ्ग्रेसले मनपरी गरेका छैन।
त्यही त।
कङ्ग्रेसले मनपरी नगरेको भए, एमाले मनपरी नगरेको भए, यो प्रचण्डको पार्टी र मधेसी पार्टीले मनपरी नगरेको भए 24 गतेको आन्दोलन हुन्थ्यो, सुशासन चलाएको भए? यिनीहरूले र न्यायालयमा अहिले यस विषयमा त सुशीलाजी पनि बोलेकी छिन्,
हो, सुशीलाजीले त धेरै नै विरोध गर्नुभएको छ।
होइन?
यो अब यसको परिणाम सरकारले भोग्नुपर्छ। सपना प्रधान मल्लजी त्यति राम्रो हुनुहुन्थ्यो, 1.5 करोड महिलामाथि लात हान्यो यो सरकारले भनेर विरोध पो गरिरहनु भएको छ उहाँ त।
अब महिलाले योग्यता हुँदैन नि, उनको योग्यता देखियो नि त। आन्दोलनबाट उनी प्रधानमन्त्री नियुक्त हुन्छन्। संविधानले नदिएको कुनै पनि के अरे पोइन्टले नदिएकोमा चाहिँ उनी प्रधानमन्त्री भएर पुरानै व्यवस्था लिएर आउँछन्, जुन व्यवस्थाको विरोधमा आन्दोलन भएको थियो भनेपछि त अब चाहिँ साँच्चै भन्ने हो भनेदेखि यो व्यवस्था, यो सरकार फेल खायो भने त्यसको जिम्मेवारी सुशीलालाई लाग्छ र सुशीलामाथि कारवाही हुनुपर्छ। 24 गतेको कारवाही नगर्नु, त्यसको चाहिँ छानबिन नगर्नुको चाहिँ दोष सुशीलालाई लाग्छ र कसै न कसैले मुद्दा हालोस् भन्छु म अब यो नयाँ प्रधान न्यायाधीशकोमा।
सुशीला कार्कीले त अहिले सबैभन्दा धेरै विरोध गर्नुभयो। यो अहिले प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि सबैभन्दा धेरै बालेन शाहको यो सरकारको विरोध गर्नेमा कोही छ भने सुशीला कार्की। सुशीला कार्कीलाई यति रिस उठ्या रहेछ सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश नबनाएको कारणले।
त्यसको कारण छ नि, अब नयाँ प्रधान न्यायाधीश आएपछि 24 गतेको मुद्दा त्यहाँ पर्यो भनेदेखि त उनले त कानुनभन्दा विपरीत जान त मिलेन अब त, किनभने उनको पनि टेस्ट हो नि त।
हो। हो।
भोलि उनले पहिलेका प्रधान न्यायाधीशले दिएका निर्णयहरू सरह नै निर्णय दिए भनेदेखि त यो सरकारलाई अप्ठ्यारो पर्छ। त्यो त बालेनले बुझेकै होला नि त, होइन?
हो।
जनताले विरोध गर्छन्। फेरि जसरी अहिले लट्काइराखेको छ मुद्दाहरू, होइन, रविकै मुद्दा भनौँ न, होइन, त्यो किन छिनिँदैन, केले रोकेको छ?
हो।
अस्ति त मैले सुने रविकै वकिलले नै सार्यो भनेर भन्छ।
सारेको केस
रवि किन सार्दैछ? किन न्यायालय चाहिँ निर्णय गर्दैन? त्यस्तो न्यायालय चाहिएको हो?
होइन।
मनपरी गर्ने प्रधानमन्त्री फालेर बालेनलाई ल्याएको हो नि त, होइन?
हो।
उनलाई मनपरी गर्न आएको होइन, सुधार्न ल्याएको। परम्परा भन्ने चिज अहिले परम्परामा कति फरक भयो। म त 80 वर्षमा छु नि त, मलाई थाहा छ नि। हामी केटाकेटीमा घरमा चाहिँ हामी पिरामा बस्थ्यौँ, पिरामा बसेर भात खान्थ्यौँ।
हो।
अहिले खान्छौँ त?
खाँदैन।
त्यो परम्परा कता गयो? हाम्रो बाहुनले धोती फेरेर पकाउँथ्यो, त्यो परम्परा कता गयो? आज हामी जे भेट्यो सडकमा त्यही खान्छौँ, फास्ट फुड खान्छौँ, त्यो परम्परा थियो त? छुवाछुत किन गयो? त्यो परम्परा हटाइयो नि। यो परम्परा र यो जुन विधि भन्ने चिज छ त्यसैले परिवर्तन रोकेको छ। अगर त्यसमा कमजोरी छ भने हामीले के देखेको छ भने यो संविधान, यो विधि, यो कानुन, यो नेतृत्व गलत भएको हुनाले 24 गतेको आन्दोलन भएको, यसमा त कसैलाई शङ्का छैन होला, हो कि होइन? तर त्यसैलाई वापस ल्याइन् कसले? सुशीला हुन्। सबैभन्दा ठुलो दोषी सुशीला हो नि। यो 12 बुँदेले अहिले अप्ठ्यारो यो सरकारलाई सुशीलाको कारणले परेको छ। ती नै संविधान संशोधन गरिदिएको भए त अहिले उनले बोलिराख्नै पर्ने थिएन नि। कसले रोकेको थियो? त्यस बेला त सदन थिएन।
थिएन।
त्यो गरेको भएदेखि संविधान संशोधन गरेर राष्ट्रपतिकामा लगेको भए त्यतिखेर जनता ताजा ताजा आन्दोलनबाट रन्किएको जनता थियो, हो कि होइन?
हो।
ओलीलाई फालेर चित्त बुझ्ने थिएन। आज त्यही रिस चाहिँ पोखेको हो यो 52 लाख भोट परेर। यो किन बुझ्दैन? परम्पराको आडले तपाईँ प्रगति रोक्न मिल्छ? अहिले कुन चाहिँ परम्परा छ? अहिले भनौँ न, साँच्चै भनौँ भनेदेखि हाम्रै अहिले प्रधानमन्त्रीले दौरा सुरुवाल लगाएर अफिस गएको देखिया छ, त्यो परम्परा कता गयो?
छैन।
त्यसमा सुशीला किन बोल्दैन? यो के अरे हाम्रो के दाहाल अरे नारायण दाहाल किन बोल्दैनन्?
नारायण दाहाल।
हाम्रा कङ्ग्रेसका नेताहरू किन बोल्दैनन्? अनि यो परम्परा त विधिले दिएको चिज उसले गरेको छ। त्यो 6 जना नपठाएको भएदेखि उसले रोज्नै पाउने थिएन नि।
खान पाउने अधिकारै प्रयोग गरेन। तर अब धेरैले भन्दैछन् बालेन शाहको नजिकको मान्छे, बालेन शाहको खल्तीको मान्छे, बालेन शाहले जे भन्यो त्यही मान्ने मान्छे, बालेन शाहको वफादार मान्छे चाहिँ अहिले प्रधान न्यायाधीश नियुक्ति भए। अब सरकारको हातमा न्यायपालिका गयो, अब सरकारको जे भन्यो त्यही, सरकारले जे भन्यो त्यही खालको मुद्दा फैसला गर्छ यो न्यायाधीशले, त्यस कारणले यो लोकतन्त्रको लागि खतरा हुन सक्छ भनिरहेछन् अहिले धेरै मान्छेहरूले।
जसले लोकतन्त्रै सिद्ध्यायो, यी बुद्धिजीवी, यी पुराना कानुनविदहरू होइन, कानुन जान्ने भन्नेले यो 34 वर्ष कसले लुट्न दियो? हामी सबैले लुट्न दिएको हो नि, त्यो चाहिँ किन स्वीकार्दैन? यी जुन कालाकोटेहरू छन् होइन, जो चाहिँ यो विधि मिच्यो भनेर भन्छन्, उनीहरूले आफू जानी जानी किन लम्ब्याउँछन् मुद्दा होइन? के अरे शम्भु थापाले भनेको होइन, हामी पैसा दिन्छ, न्यायाधीशले पैसा लिन्छ, त्यस्तो न्यायालय खोजेको हो।
हो।
यसमा त के छ भनेदेखि अब सही र कानुनलाई तलमाथि नगर्ने, न्याय दिने, छिटो छरितो न्याय दिने प्रधान न्यायाधीशले सर्वोच्चलाई बनाइदियो भनेदेखि त यो पैसा दिने र लिने त सिद्धियो नि। शम्भु थापा जस्तोको त कामै भएन नि यहाँ होइन। यी जुन संविधानविदहरू आफूलाई भन्छन्, यो 34 वर्ष संविधानले के दियो?
हो।
तिमीहरूले नै यसको रक्षा गर्दा गर्दा यो चाहिँ आज यो अवस्थामा पुगेको हो नि। अब परिवर्तन ल्याउनको लागि चाहिँ सल्लाह देऊ न, पुरातन व्यवस्थामा गएर परिवर्तन हुँदैन भन्ने कुरा त अस्तिको अध्यादेशले देखाइदियो नि
हो।
होइन। उनले सही बाटो लिए नि। 5 वर्ष बालेनले कानुन बनाउनमै लगाइदिएको भए 5 वर्षमा त देश त खोक्रो भइसक्थ्यो नि। फेरि अनि ओली आउँथे, फेरि शेरबहादुर आउँथे, त्यही खोजेको हो हाम्रो बुद्धिजीवीले।
अब जस्तो बालेन शाहले यसरी आफूले चाहेको मान्छे आफ्नो जिद्दीमा आफ्नो जोरबलमा न्यायाधीश नियुक्ति गरिसकेपछि चाहिँ धेरै मान्छेहरूले अब बालेन शाह केपी शर्मा ओलीकै बाटोमा हिँडे, केपी शर्मा ओलीले जस्तै आफूलाई मन परेका मान्छेलाई राख्ने, आफूलाई मन नपरेका मान्छेलाई फ्यालिदिने, यो चलन अब बालेन शाहले पनि दोहोऱ्याउन खोजे भनिरहेछन्। त्यस्तै अवस्था हो कि होइन यो अहिले?
त्यो उनले के गर्दा रहेछन् त्यो हेरौँ न। अब यो अहिले आउने प्रधान न्यायाधीशले
हो।
रविको केसमा के गर्छन्, रविको पासपोर्ट केस छ त्यहाँ, अर्को पनि छ, त्यो त स्वतन्त्र पार्टीको केस हो नि त, सभापतिको केस हो नि त।
हो।
अब कतिवटा रिट पर्लान् स्वतन्त्र पार्टीका नेताहरूको विरुद्ध, सरकारले दिएको निर्णयको विरुद्ध पर्छ, कसरी व्याख्या गर्दा रहेछन् हामीलाई हेर्न बाँकी छ। तपाईँले कानले सुनेको कुरामा तपाईँ विश्वास गर्ने, आँखाले चाहिँ हेर्न नचाहने, छाम्न नचाहने, त्यो चाहिँ गर्न दिउँ न। न्यायाधीश अहिले नियुक्ति भइ पनि सकेका छैनन्, तर हुन्छन्, किनभनेदेखि त्यो समितिमा स्वतन्त्र पार्टीको बहुमत छ।
बहुमत छ।
तर उहाँले, शर्माजीले, डाक्टर मनोज शर्माले, उहाँले न्याय दिनुभयो, जनताको चित्त बुझ्यो भनेदेखि त यी फटाहरूको त दिन त गए नि त।
त्यस कारणले आत्तिएका होलान् पुराना दलकाहरू।
हो बल्ल
अब उनीहरूमाथि ठुला ठुला मुद्दा लाग्दैछन्, त्यो मुद्दामा कस्तो फैसला आउँछ भन्ने कुरा त अब प्रधान न्यायाधीशको हातमा छ। त्यस कारणले पुराना दलका नेताहरू अहिले सातो पुत्लो गएका छन्, आत्तिया छन्।
हो, उनले सुधार गरिदिए भनेदेखि, गरिबले राहत पायो भनेदेखि त यिनीहरूको मनमानी त सिद्धियो नि त। त्यो नसिद्धिकन देश अगाडि बढ्दै बढ्दैन। बालेनले अहिलेसम्म यो आन्तरिक देशभित्रको कुरामा चाहिँ राम्रो गरेको छ, त्यसमा कुनै दुई मत छैन।
कुरामा गरेका छन्। जस्तो हर्क साम्पाङको पार्टीबाट उपसभामुख बनेका रुबी कुमारी ठाकुर चाहिँ अब हिजो त्यहाँ संवैधानिक परिषदको बैठकमा उहाँ हुने नै भइहाल्यो। अब प्रतिपक्ष हो हर्क साम्पाङको पार्टी। हर्क साम्पाङ त यो अहिले सरकारले गरिरहेको कुराको घोर विरोधी हो, जसले जे भने पनि यो प्रधान न्यायाधीश नियुक्तिमा पनि सायद हर्क साम्पाङको घोर विरोध छ अहिले। यो अवस्थामा पनि अब रुबी कुमारी ठाकुरले जुन किसिमले यता नारायण दाहालहरूको साथ नदिएर बालेन शाहहरूलाई नै समर्थन गरिदिएर 4जनाको बहुमत पुर्याइदिए, 3जना भए नि हुन्थ्यो हुन त, तर 4जना पुर्याइदिए। यो हिसाबले हेर्दाखेरिमा चाहिँ अब के अब अघिल्लो अब पछिल्लो दिनहरूमा नि यसरी संवैधानिक परिषदको बैठकमा जुनसुकै कार्य गर्दाखेरिमा पनि बहुमत पुर्याउनको लागि रुबी कुमारी ठाकुरले बालेन शाहलाई 100% समर्थन दिन्छ, हर्क साम्पाङले भने मान्दैनन् भन्ने चाहिँ बुझियो होइन? अब
अब म त्यसरी बुझ्दिनँ। मेरो विचारमा के छ भने परिवर्तन चाहनेहरू हर्क पनि परिवर्तनकै नारा दिएर आएको हो नि त, हो कि होइन?
त ती बहिनी जुन छिन् अहिले त्यहाँ उपसभामुख, उनले परिवर्तनको लागि भोट दिए, आफ्नो मत जाहिर गरिन्, सही गरिन् उनले।
ओ।
उनले विरोध गर्ने हो भनेदेखि त हर्कले राजीनामा गरे हुन्थ्यो नि, के को लागि परिवर्तन? अगर नारायण दाहाल र हाम्रो के अरे आङदम्बे के हो उहाँको नाम, हाम्रो कङ्ग्रेसको संसदीय दलको नेता, उहाँहरूसँग लाग्ने भएको भए किन चुनाव लडेको? कङ्ग्रेस जोइन गरेको भए भइहाल्थ्यो, के अरे प्रचण्डको पार्टी जोइन गरे भइहाल्थ्यो, एमाले जोइन गरेर भइहाल्थ्यो। परिवर्तनलाई रोक्न हर्कको पार्टीले मिल्दैन। परिवर्तनको कुरामा अगर गलत गर्यो बालेनले भने त्यस बेला भन्ने हो नि। अब अहिले पर्सिदेखि सदन छ, 28 गतेदेखि छ, त्यसमा यो 8वटा अध्यादेशको विषयमा छलफल गर्नु नि हर्कले कति स्ट्याटस लेखेको
छ। हो। हर्क साम्पाङले मिल्थ्यो भने त सायद विरोध गर्थे। अहिले यो प्रधान न्यायाधीश छान्ने कुरामा नि आफूले भने मान्थ्यो, रुबी कुमार ठाकुरले भने त भन्थ्यो होला, तर अब पार्टीबाट राजीनामा दिइसकेर स्वतन्त्र भएको हिसाबले मात्रै हो, नत्र स्ट्याटस त लेखिसक्यो हर्क साम्पाङले। यो अहिले प्रधान न्यायाधीश नियुक्ति भएको कुरामा पनि हर्क साम्पाङले त विरोध गरिसके।
होइन। यसमा हर्क साम्पाङले जे बोल्नुपर्ने सदनमा बोल्नु, त्यहाँ बोल्न पो पठाएको त, बाहिर सडकमा बोल्न पठाएको हो। तपाईँलाई जहाँ जनताले पठाएको हो त्यहाँ बोल्नुहोस् न। पछि 28 गते हो, यो सदन नबोलाएको भए म पनि विरोध गर्थेँ, त्यो अनडेमोक्रेटिक हो, त्यो प्रजातन्त्रको विरुद्ध हो भनेर म पनि भन्थेँ। बोलाइसकेपछि अब त्यहाँ सरकारले आफ्नो स्पष्टीकरण दिन्छ, मैले किन गरेँ, कसो गरेँ। त्यहाँ प्रधान न्यायाधीशको विषयमा पनि कुरा उठाउनु हर्कले, त्यो त प्लेटफर्म त बन्द छैन नि।
हो।
अस्ति 23 गते भदौको जुन जेनजीहरूले आन्दोलन गरे, त्यही दिन बिहानै ओलीले बोलाएर प्लेटफर्म खोलिदिन्छु भनेको भए यो अहिले रक्तपात हुन्थ्यो त। त बोलाउने ठाउँ त प्रधानमन्त्री अफिस हो नि। त्यस्तै अब सदन खोलेको छ, सदनमा बोल्नु, हामी पनि सुन्छौँ, त्यहाँ तर्क सुन्छौँ, के जवाब दिँदो रहेछ। अहिले यिनले लेखेको बोलेको जवाब त सरकारले दिन कर त छैन, होइन?
छैन।
त्यहाँ त कर छ नि,
त्यही भएर त हर्क साम्पाङलाई भन्छन् नि, यो हर्क साम्पाङ भनेको नयाँ होइन क्या, यो हर्क साम्पाङ भनेको पुरानै हो, पुरानैको नयाँ भर्सन मात्रै हो, उसको कुनै पनि सोच नयाँ छैन, ऊ विकास छिटो हुनुपर्छ भन्ने पक्षको मान्छे होइन भनेको कारण त्यसै हो र मान्छेले यस्तै यस्तै हरकत देखाएर त हो नि।
होइन? भाइलाई अब हर्कको विरोधी भनेर चाहिँ खुब गाली गर्छन् अघि, त्यसरी चाहिँ नभनौँ। उनी पनि नयाँ पार्टी खोलेर आएको, नयाँ त को छ र? न रवि नयाँ हो,
नयाँ पार्टी खोलेर आयो तर सोच पुरानै के।
होइन? नयाँ सोच अहिले यङ जेनेरेसन कामले देखाउँछ क्या, होइन? मैले त रवि त पुरानै पार्टी हो, अझ 3.5 वर्ष त सदनमै बसेको पार्टी हो। बालेन पनि यो व्यवस्थामा पसेकै मान्छे हुन्, हर्क पनि पसेकै हुन्, नयाँ त कोही पनि हुँदैन नि त। यी नेपालीबाटै यसैबाट परिवर्तन खोज्ने मान्छेलाई हामी नयाँ भन्छौँ, होइन? पुरानो चिज छोडेर नयाँ परिवर्तन लिएर आएर देशलाई अगाडि बढाउनेलाई हामी नयाँ भन्छौँ है। उनी पनि यो पुरानो व्यवस्था, पुरानो परम्परा, पुरानो विधिको विरोध गरेर आएका हुन्, हो कि होइन? त्यो आएपछि त अब परिवर्तन आउँदैछ भने कहाँ बालेनले गल्ती गर्छन् त्यहाँ भन्नु,
गल्ती गरे ठाउँ भन्नु पनि, तर हर्क साम्पाङले त प्रत्येक स्टेपमा भन्नुहुन्छ, जे गरे पनि बालेन शाहले त जे गरे पनि विरोध गर्नुहुन्छ, मन नपरेका मान्छेले जे गरे पनि नराम्रो भने जस्तो भइरहेछ अहिले हर्कलाई।
त्यो काम होइन। त्यो जुन परम्परा हो कि विरोधी दलको सांसद भएपछि विरोध गर्नुपर्छ, त्यो होइन। देश बनाउने, देशलाई प्रगतिमा लाने त्यो हरेक सांसदको लागि कर्तव्य हो नि, त्यसैको लागि जनताको प्रतिनिधि भएर आएको हो नि त।
हो हो।
त्यसकारण अगर जनता देशलाई नोक्सान गर्छ, उनको निर्णयले, उनको कार्यशैलीले गर्छ भने त्यसको विरोध गर्नुपर्छ। जो संसद छ त्यसले सांसद, जो सांसद छ त्यसले संसदमा गर्नु, सडकमा नगर्नु। त्यहाँ त कार्यकर्ता पो जाने हो त, जनता पो सडकमा त जनता जाने हो नि,
अब उहाँले त सडक पनि तताउँदै हुनुहुन्छ, संसदमा पनि अब सायद बोल्नुहुन्छ होला, सडकमा मान्छे उचालिराख्नु नै भएको छ। हिजो उता बुटोलतिर सुकुम्बासीको एउटा आन्दोलन गर्न भनेर सडकमा उत्रिएको ठुलै भिड देखियो प्ले कार्ड बोकेर। अब ती व्यक्तिहरू काठमाडौँ आउने तयारी गर्दैछन् रे भन्ने कुरा पनि आएछ। हर्क साम्पाङले देशैभरिको सुकुम्बासीलाई सङ्गठित भएर आउनुहोस् काठमाडौँ, आन्दोलन गर्नुहोस्, मर्नु पऱ्यो नि त्यहीँ मर्नुहोस्, आफ्नो घर भत्किनुभन्दा त मर्नु ठिक भनेर यसरी उहाँले जुन भनिराख्नु भएको छ। यो हिसाबले हेर्दाखेरिमा चाहिँ के हो यो हर्क साम्पाङले आन्दोलन पनि गर्ने अनि त्यसपछि विकासलाई बाधा पनि हाल्ने, यो क्रियाकलाप चाहिँ के हो?
होइन? यहाँ विचित्र विचित्र किसिमको यहाँ तर्क आइराखेको छ क्या।
हो
तिनवटा त स्वतन्त्र पार्टीका नेताहरूकै घर पर्यो अरे यो सुकुम्बासी यो समस्यामा भनौँ न।
हो हो।
यो सुकुम्बासीको समस्यै होइन भनेको, यो अतिक्रमणको एउटा श्रृङ्खला हो, मैले सुरुदेखि भनेको छु। अब यहाँ हुँदा हुँदा सरकारी जग्गा र सार्वजनिक जग्गा र ऐलानी जग्गाकोमा पनि कुरा आउँदैछ।
हो।
यस विषयमा जङ्गमजीले राम्रो व्याख्या गर्नुभएको छ, भाइले नै लिएको इन्टरभ्यूमा हो क्या अरे। जो नम्बरी हुँदैन त्यो सबै सरकारको होइन, वन पनि सरकारकै हो नि त, होइन?
हो।
खालि त्यो वन विभागले यो चाहिँ वन भयो, यहाँ चाहिँ तिमीहरू पस्न पाउँदैनौ भनेर निकालिदिएको, त्यो डिमार्केसन गरेको हुन्छ।
हो।
उनीहरूको त्यहाँ पिलर राखेको हुन्छ, डिमार्केसन पिलर भनेर। त्यहाँभित्र जाँदाखेरि त्यो चाहिँ वन अतिक्रमण भयो, त्यसले चाहिँ वातावरणमा, जानवरमा, रुखहरू बिरुवाहरूको नोक्सानी गर्छ। त्यस कारणले वनको अतिक्रमणलाई उठाइन्छ। सार्वजनिक जग्गा र ऐलानी भनेको पनि जो जनताको हुँदैन, कसै न कसैको त हो नि, के त्यो सित्तैको चिज हो त,
त्यो त पृथ्वीभन्दा बाहिरको होइन, देशभन्दा बाहिरको पनि होइन।
बाहिर त होइन, हो कि होइन? त्यस कारणले त्यो जुन चिज जनताको हुँदैन त्यो सरकारी हुन्छ। अब सरकारी जग्गामा तपाईँ बस्दाखेरि तपाईँहरू भन्नुहोस् न, हामीलाई यहाँ बस्न अप्ठ्यारो भयो, सजिलो पार्देऊ भनेर सरकारलाई भन्नु। यो सुकुम्बासी भन्ने चिज जुन हो नि, सुकुम्बासीले कहिले पनि घर बनाएर अतिक्रमण गर्न जान्छ, सुकुम्बासीले घर बनाएर त्यसरी बसाउँदैन। सुकुम्बासीलाई सरकारले बसाउनुपर्छ। त्यसैले चाहिँ 21 सालदेखि राजा महेन्द्रले यो सुकुम्बासीलाई जग्गा बाँड्ने भनेको कुरा त्यो हो, त्यो बसाउने हो। अहिले पनि यिनीहरू गरिराखेका छन्। अस्तिसम्म यो सरकार, पुरानो सरकारले आयोग बनाएको त भाइलाई थाहा छ, त्यसमा पनि नियुक्ति हुनलाई तछाड मछाड हुन्छ कार्यकर्ताहरूको बिचमा, कसरी पैसा खान्छन् त्यो त मलाई थाहा छ नि त।
हो।
त 62 वर्षसम्म सुकुम्बासी बसाउँदाखेरि नसिद्धिने सुकुम्बासी हो भने यो के हो? त्यो चाहिँ जनतालाई बुझाइदिनु नि हर्कले। धरानमै छ
हर्क साम्पाङले भन्दै हुनुहुन्थ्यो सरकारले गर्नुपर्ने पहिला प्लान त्यसपछि एक्सन हो, तर यो सरकार उल्टो बाटोमा हिँड्यो, पहिला एक्सन गर्यो त्यसपछि प्लान गर्यो भन्दै हुनुहुन्छ।
हो, एक्सन को माथि लिने? मैले भने नि 62 वर्षदेखि बाँडेको बाँडै छ, लाल पूजा दिएको दियै छ, किन सिद्धिएन? त्यो चाहिँ प्रश्नको जवाब खोज्नु नि हर्कले।
अब प्रतिपक्षी हो, राजनीतिक रोटी सेक्ने हो, सुकुम्बासीलाई अब प्रयोग गर्ने हो।
होइन, 3.5 वर्ष, 3.5 वर्ष त उनी धरानकै मेयर भएर बसे नि त।
त्यहाँ पनि सुकुम्बासी समस्या समाधान गर्न मलाई धेरै दौदौ पर्या रहेछ।
भयङ्कर छ नि, भयङ्कर छ, भयङ्कर। मलाई सोध्नुहुन्छ भने पुराना नेताहरूले ल्याएर बसालेका हुन्छ।
32% मान्छे सुकुम्बासी छन् रे धरानमा।
कसरी भात खाएका छन् त? भात चाहिँ कसरी खाएका छन् अरे? नगरपालिकाले दिएको छ। यो फोकटिया कुरा हो, यो यस्तोमा राजनीति गर्नु हुँदैन। पुराना कुरा सम्झिने हो, पुराना कुराबाट गल्ती सिक्ने हो। पुरानो कुरामा अल्झ्यो भनेदेखि देश यस्तै बर्बाद हुन्छ। अब मेरो सल्लाह बालेनलाई, जसले जेसुकै भनोस्, देशलाई अगाडि लाग, तिमीहरू पनि पुरानो कुरामा नअल्झ, तिमीहरूलाई पुरानो कुरा उठाएर अल्झाउन खोज्दैछन् यी पुराना नेताहरूले, तिम्रा विपक्षीहरूले त्यो गर्न खोजेका छन्। गरेर देखाऊ, गर्न सक्दैनौ भने छोडिहाल।
अब हर्क साम्पाङले अहिले जुन केटाकेटी बच्चा बच्चीले जस्तो गरिराख्नु भएको छ, सामाजिक सञ्जाल हेर्नुभयो भने उहाँको विचित्र देखिन्छ। आज मात्रै हर्क साम्पाङले एउटा फोटो पोस्ट गर्नुभएको थियो फेसबुकमा, एउटा एआईबाट बनाएको फोटो जुन हर्क साम्पाङ बसिरहेको थियो र त्यहाँ एउटा लेखिएको थियो सुकुम्बासीको प्रधानमन्त्री हर्क साम्पाङ भनेर। त्यो फोटो आफैले सेयर गर्दै उहाँले लेख्नु भएको थियो, हो म प्रधानमन्त्री नै हो, म गरिबको प्रधानमन्त्री हो, बालेन शाह धनीको प्रधानमन्त्री हो भनेर लेख्नु भएको थियो। यो देशमा दुईटा प्रधानमन्त्री हुन्छ र भने धनी र गरिबको। हर्क साम्पाङले के यो केटाकेटी खेल खेले फेरि?
होइन, म गोकर्ण भाइलाई एउटा कुरा भन्छु अघि, म त 3 पुस्ता देखेको मान्छे हुँ म, अघि राजाको पनि 3 पुस्ता भोगेको मान्छे हुँ म। राजा त्रिभुवनदेखि राजा वीरेन्द्रसम्म, ज्ञानेन्द्रलाई पनि भनौँ न, यी 3 पुस्ता हुन्, हजुरबाउ, बाउ, छोरा, हो कि होइन?
हो।
मैले नै 3 पुस्ता देखिसकेँ। मैले बाउहरूसँग व्यवहार गरेँ, आफ्नो समकक्षीसँग व्यवहार गरेँ, आज तपाईँहरूसँग म सङ्गत गर्दैछु, तपाईँहरूसँग व्यवहार होइन सङ्गत गर्दैछु।
अहिले हो।
त हरेक चिजको आफ्नो आफ्नो इम्पोर्टेन्स हुन्छ, हरेक युगको आफ्नो आफ्नो इम्पोर्टेन्स हुन्छ। मैले आफ्नो उमेर समूहमा जे गरेँ त्यो अहिले तपाईँहरूसँग गरेर त्यो सान्दर्भिक हुँदैन क्या, त्यो टाइमको वेस्टेज हो।
हो।
तपाईँ पनि मसँग कुरा गर्दाखेरि हाम्रो कार्यक्रममा चाहिँ यस्ता कुरामा किन टाइम वेस्ट गर्ने, अगाडि बढ्नुहोस् न, देशमा के चाहिन्छ, कस्तो चाहिन्छ, यत्रा समस्याहरूमा हामी परिराखेका छौँ। हिजो मात्रै एमआरपी खोल्दाखेरि एकै दिन 800वटा ट्रक छुट्यो, छुट्यो कि छुटेन? न्युजमै छ नि त, छ कि छैन?
छ छ छ। सीमामा अहिले एकदमै चहल पहल भिडभाड भइरहेछ नेपालको।
होइन, छुट्यो नि त। के भएको रहेछ आखिर? यही सरकारले नियम बनाए, यही सरकारले नियम हटाए। त्यस्तै यो 100को जुनभन्दा बेसीको सामान पारीबाट ल्याउन नपाउने जुन भनेको छ, त्यो गरिब जनतालाई हो। अरूले त ट्रकका ट्रक ल्याएर आउँछ, त्यसले त भन्सार तिरिहाल्छ नि।
व्यापारीहरू चाहिँ उत्साहित भएको छ भन्दैछन् नि यो कुराले।
अब व्यापारीहरूकोमा पनि यो पनि बुझ्नुपर्ने, समयले बताउँछ होइन। उनीहरूले स्वघोषित एमआरपी भनेको छ होइन, त्यो चाहिँ यो सरकारले चाहिँ फ्ल्यास गरिदियोस् हामीलाई, हामीले त्यो रेटमा बजारमा सामान पाउँछौँ। एमआरपी भनेको म्याक्सिमम् रिटेल प्राइस हो, हामीले पाउनुपर्ने प्राइस हो, हो कि होइन?
हो।
आधारमा हामी पाउँछौँ कि पाउँदैनौँ त्यो अब हेर्छौँ हामी। यो अहिले 800वटा ट्रक आएको, त्यसको बजारमा सामान आउन 15 दिन लाग्ला, पुरानो स्टक सिद्धिएपछि न यस्तो काम आउँछ त, 15 दिन लाग्ला। उनीहरूले स्वघोषित एमआरपीमा हामीले पाउँछौँ कि पाउँदैनौँ, त्यो स्वघोषित एमआरपीको ट्याक्स स्याक्स कटाएर उसको नाफा कटाएर चाहिँ जे दाम आउँछ त्यसमा उसले भन्सार तिरेको छ कि छैन, त्यसअनुसार भन्सार उठाएको छ कि छैन यो सरकार, यो पनि भाइहरूले एक दिन त्यसको पनि डाटा भेट्नुहुन्छ, त्यस बेलामा थाहा हुन्छ यसको खेल के हो भन्ने कुरा। यो अहिले सस्पेन्समै छ होइन। यसको अब नतिजा निकाल्नलाई हामीले 1-1.5 महिना पर्खिनुपर्छ। त्यो भन्सारको आम्दानी चाहिँ सरकारले त बताउँछ होला नि 3-3 महिनामा होइन।
हो।
त्यो जति सामान यहाँ आएको छ र हामीहरूले भन्सार तिरेको अनुसारले यो सरकारले बुद्धि पुऱ्यायो भनेदेखि त्यो अनुसारको भन्सार उठेको छ कि छैन। अब भन्सार रोक्नु पनि पर्यो, रोक्नु पर्ने त त्यो भन्सारमा चाहिँ चोरी हुन्छ नि। त्यो बिचरा गरिब मान्छेले 1000को 2000को सामान लिएर आउला, बोक्न सक्छ कति एकजना मान्छेले? त्यो एकदम दुईतिर चाहिँ ऊ हालेर चाहिँ बोक्दैन नि, के भन्छन् त्यो काठको ऊ राख्नेलाई होइन, त्यो गरेर त बोक्दैन नि त होइन। झोलामा जे आउँछ 5 किलो 10 किलो 20 किलो त्यति बोक्ने न हो।
अब फेरि यो नेपाल र भारत बिचको सीमा विवादको कुरा त बेला बेलामा आइरहेको छ, अस्ति पनि आयो।
अब अस्ति परराष्ट्रबाट, भारतको परराष्ट्रबाट त्यो भूमि नेपालको हो भन्ने कुनै ऐतिहासिक छैन भनेर आएको थियो। हिजो पनि फेरि त्यही कुरा दोहोरिएको छ, नेपालको त्यो भूमि हो भन्ने कुनै ऐतिहासिक दाबी छैन, त्यो भारतकै भूमि हो। नेपाललाई हामी यो मलहरू यो कुराहरू रोक्दैनौँ, हामी वार्ता गर्न तयार छौँ भन्ने कुरा आएको छ भारतबाट फेरि पनि। यो बालेन शाहलाई यो दोहोऱ्याइ दोहोऱ्याइ पटक पटक यो कुरा आउनुले चाहिँ बालेन शाहलाई कुरा गर्न तिमीहरू पनि आउन, हामी कुरा गर्न तयार छौँ भनेर सन्देश दिन खोज्या हो कि भारतले, किन हो यो?
होइन, म त के सुन्दैछु भने भाइ, अहिले खाडी युद्धको को पनि टुङ्गो लागेको छ भन्छन्, किनभने अमेरिकाले एउटा प्रस्ताव दिएको थियो सुरक्षा परिषदमा, युएनको सुरक्षा परिषदमा, त्यसैमा चाहिँ सहमति भएको छ अरे भन्छन्। अघि फेरि यो इन्टरनेसनल मिडियाले भनेको हो, यो हाम्रा जस्ता विश्लेषकले भनेको होइन। अघि त त्यो अगर भएको छ भने त्यो त वार्तैबाट भएको छ नि त। त्यत्रो खाडी युद्ध जसले हाम्रो देश दुनियाँको अर्थतन्त्र उथलपुथल गरिदियो, जसले अहिले नयाँ वर्ल्ड अर्डर कायम गर्दैछ, त्यसमा अहिले एकछिनपछि आउँला, त्यो त वार्ताले सिद्धिँदो रहेछ भने भारत त वार्ता गर्न तयार छ नि त।
हो।
भनेपछि हामी किन, हामी चाहिँ चोर हो भनेर, हाम्रो गल्ती छ भनेर हामी किन पछाडि हटेको? ठिक छ, बालेन शाह जाँदैनन्, उनलाई अब स्ट्याटस पुगेन होला होइन, अब मोदी नै प्लेन चढेर आएर प्रभु खुट्टामा ढोकेर आइदिनुहोस्, नभएदेखि म त बर्बाद हुन्छु भन्नुपर्ने होला। अगर होला भन्ने पनि उनको परराष्ट्र मन्त्रीलाई पठाइदिनु नि, होइन?
बालेनलाई।
कुरा गर्न तयार छु भनेपछि त अहिले परराष्ट्र मन्त्री शिशिर भाइले भारतीय राजदूतलाई बोलाउनु, हामी कुरा गर्न तयार छौँ, ल हामी परराष्ट्र सचिव मन्त्री स्तरीय वार्ता गर्न तयार छौँ भनेर डेट फिक्स गर्नु नि, होइन? र यहाँ अब यहाँ जो जो यहाँ यसका एक्सपर्ट छन्, हाम्रो बुद्धिनारायणजी हुनुहुन्छ सीमाविद, होइन, अरूहरू यहाँ विश्लेषकहरू छन्, तिनीहरूलाई राख्नु शिशिर भाइले, अनि महाकाली सन्धि पढ्नु, सुगौली सन्धि पढ्नु, केले कहाँ हुँदो रहेछ, के छलफल गर्नु, त्यो तयार भएर जानु।
हो।
त्यहाँ गएर यो मेरो हो भनेर भनेपछि त्यो त मूर्खता हो नि त। उनीहरूले प्रमाण दिन्छ, छ भन्छ छ भनेपछि त तपाईँले पनि प्रमाण बोकेर त जानु पर्यो नि। यो जति ढिलो गर्यो यसले झन् वैमनस्यता फैलिन्छ।
यो बालेन सरकारले पनि यो काम गर्न सकेन भने चाहिँ कसैले गर्न सक्दैन।
तपाईँलाई म एउटा कुरा भनौँ कि बालेन सरकारले गर्छ गर्दैन त्यो मलाई थाहा छैन, ऊ यहाँ वार्ता टोली नै बनाउँदैन भने हामीले कसरी आश गर्ने? हामीले त शङ्का गर्नु पर्यो नि त। बा यहाँ भू राजनीतिले नै खेलेको छ कि यही एउटा बहाना गरेर भारतसँग रिलेसन बिगार्न खोजेको हो कि? त्यस कारणले यो एउटा हाम्रो छिमेकीसँग चाहिँ हाम्रो एउटा द्वन्द्व भइदियो। प्रधानमन्त्री दुई देशका सरकारको द्वन्द्व भयो। सरकार त हरेक 5 वर्षमा फेरिन्छ नि त, प्रधानमन्त्री पनि फेरिन्छ, तर हाम्रो भूगोल त फेरिँदैन, हाम्रो जनता त फेरिँदैन। हामीमा प्रधानमन्त्री ओली के अरे मोदी र बालेनको जेसुकै टक्कर होस्, तर हामी नेपाली मोदी पनि अजम्बर होइन, बालेन पनि अजम्बर होइन। हामी त हजारौँ वर्षदेखि हामी त एउटै समाज भएर बसेको हो नि त, छिमेकी भएर बसेको छौँ नि।
हो।
जहाँ यो पृथ्वी क्रिएट भयो, जब यो भारत चाहिँ आएर टाँसियो एसियाको यो जुन फर्म भयो, त्यहाँदेखि त यो त चेन्ज त भएको छैन नि।
छैन।
कति चिज चेन्ज भयो। यहाँ मल्ल राजा थिए, शाह थिए, राणा थिए, के अरे प्रजातन्त्र आयो, त्यसपछि पञ्चायत आयो, त्यसपछि गएर तपाईँको बहुदल आयो, त्यसपछि तपाईँको के अरे गणतन्त्र आयो, त्यसपछि अहिले नयाँ परिवर्तन आएको छ, यो पनि एक दिन चेन्ज हुन्छ, तर नेपाल र नेपाली चेन्ज हुँदैन।
बहुदल आयो, लोकतन्त्र आयो।
नेपाल हुन्जेलसम्म नेपाली चेन्ज हुँदैन, भारत हुन्जेलसम्म भारतीय चेन्ज हुँदैन, हाम्रो सभ्यता चेन्ज हुँदैन, हाम्रो आस्था चेन्ज हुँदैन, हाम्रो संस्कृति चेन्ज हुँदैन भनेपछि यो त बिग्रिन दिनु भएन नि। अब यी सरकारहरूले कुरा गर्दैनन् भनेदेखि हामीले अहिलेसम्म राष्ट्रिय सवालको तर्फबाट भाइ त्यसको एउटा खम्बा हो, यो हाम्रो अभियानको एउटा अभियान चलाएको छ। राजनीति बुझाइदिने, भू राजनीति बुझाइदिने, देशको एकता केमा चाहिँ के गर्दा देशको एकता कायम हुन्छ, यो तिनवटा चिज बुझाइदिने हाम्रो अभियान हो। यो अभियानमा तपाईँ स्ट्यान्डर्डको तपाईँ हुनुहुन्छ सबैभन्दा पहिले मसँग टाँसिने मिल्ने होइन। त्यसपछि गएर हाम्रो ऊ भए इन्द्रेणी खबरको चाहिँ सन्दीप केसी भए, त्यसपछि सिधा प्रहारको हाम्रो मिनबहादुर भए, त्यसपछि हाम्रो गणेश कडेल भए, उसको हाम्रो सन्देशको अरू थुप्रै आइराखेका छन् नि। म जे बोल्छु यही तिनवटा चिजलाई आधार मानेर बोल्छु म। अब यस्तो मैले के देखेँ भने नेपालीहरूले राजनीति बुझिसके, जनताले बुझिसके, अब केही बुझ्न बाँकी छ भने पनि म त बोलि नै राखेको छु, हरेक सब्जेक्टमा बोल्छु। तर अब मैले के कोसिस गर्न खोज्दैछु भने मोदी र बालेन झगडा गरून्, कुटाकुट गरून्, अब त्यसले मलाई मतलब छैन। हामी दुई देशको जनतामा चाहिँ दुश्मनी नहोस्। त्यो जुन दिन दुश्मनी हुन्छ यहाँ मारकाट हुन्छ र एउटा अझ खतरनाक स्थिति आउँदैछ। यो खाडी युद्ध सिद्धिएपछि यो क्षेत्रमा शान्ति ल्याउनलाई अर्को युद्ध चाहिन्छ। त्यो युद्ध पाकिस्तानमा जुन आतङ्कवादी सङ्गठनहरू छन्, कट्टरपन्थी सङ्गठनहरू छन्, त्यसको विनाश नभइकन यो क्षेत्रमा शान्ति कायम हुँदैन। त्यसको लागि पनि नेपाल तयार भएर बस्नुपर्छ। यस विषयमा भारतीयहरूको बिचमा एकदम गहन छलफल भइराखेको छ। यो त्यहाँ मिडियाले कभर गर्ने यो सब्जेक्ट भएको छ। हाम्रो जनतालाई पनि त्यसको असर पर्ने भएको हुनाले हामीले पनि यो चिज बुझाउनु पर्छ। हामी कहाँबाट चाहिँ आतङ्कवादी र कट्टरपन्थी सङ्गठनहरूले अमेरिकनहरूले खेल्न पायो भनेदेखि त्यसलाई रोक्नुपर्ने हुन्छ। त्यो पाकिस्तानमा त्यो युद्ध गर्दाखेरि त्यसको अवशेष या कुनै अङ्ग चाहिँ नेपालमा छ भने नेपाल पनि अछुतो रहँदैन। त्यसकारण भारत र नेपालको जनताको बिचमा कुनै किसिमको पनि मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर मैले नै सोचिराखेको छु। सायद भोलि या पर्सि यो भारतीय जनताको लागि हिन्दी र अङ्ग्रेजीमा कार्यक्रम चलाउने र नेपाली जनताको लागि नेपालीमा त्यही चिज चलाएर दुईटा देशका जनतामा चाहिँ झगडा नहोस्। झगडा हुन्छ भने यी पार्टी पार्टीमा होस्, सरकार सरकारमा होस्, त्यो सरकारले छेक्न सकेन जनभावना भने त्यो आफै ढल्छ, त्यो मलाई थाहा छ। त्यस विचारमा हामी गर्दैछौँ, सोच्दैछौँ। त्यसमा अहिलेलाई मेरो मेन सहयोगी गोकर्ण श्रेष्ठ हुनुहुन्छ। भोलि सायद हामी पहिलो भिडियो सुट गर्छौँ, त्यो राष्ट्रिय सवालमा पनि आउँछ, हाम्रो अरू के के मिडियाबाट आउँछ भोलि बिहान भनौँला या पर्सि बिहान भनौँला। राष्ट्रिय सवाल हेरिराख्नुहोस्, स्ट्यान्डर्ड खबरलाई हेरिराख्नुहोस्। यो नयाँ अभियान यो दुईटामा चाहिँ अहिले आउँछ। अरूसँग सल्लाह नगरिकन यो मैले भन्न चाहिँ भएन कमिटमेन्ट, किनभनेदेखि हामीलाई यसमा यो पुरानो रैथाने सोच भएका पार्टी र बुद्धिजीवीहरूको विरोध हुन्छ, त्यो मलाई थाहा छ। त्यो विरोध सहन सक्ने आँट र क्षमता पनि हुनु पर्यो च्यानलहरूमा। तर हामी भोलिदेखि गर्ने विचार गरेका छ, त्यसलाई पर्खिदिनु होला।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त मैले यही भनिहालेँ, अब नयाँ अभियान सुरु गर्दैछौँ।
राष्ट्रिय सवालमा चाहिँ हामीले क्युआर कोड जारी गरेको छ। यो अभियानलाई फिनान्स गर्न सहयोग, आर्थिक सहयोग गर्नको लागि मलाई लाग्छ नयाँ अभियानमा भारत र नेपाल दुईटैका हाम्रा दर्शकहरूले पनि हामीलाई साथ दिनुहुन्छ र सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। अहिले हामीले चलाएको नेपालभित्रको जुन अभियान छ त्यसमा स्ट्यान्डर्ड खबर, इन्द्रेणी खबर, सीधा प्रहार, हाम्रो सन्देश र राष्ट्रिय सवाललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरेर हौसला बढाइदिनुहोस्। आजको उसमा चाहिँ हरिकृष्ण श्रेष्ठले सहयोग गर्नुभएको छ, हरिकुमारी श्रेष्ठले पनि गर्नुभएको छ, राजेश गुप्ताले पनि गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद दिँदै अरू पनि जोडिन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।